मानसिक सन्तुलन गुमाएर सडकसम्म आएका व्यक्तिको संरक्षण स्थल हो ललितपुरको एकान्त कुनामा रहेको नेपाल स्नेही काख। यो संस्था 2067 सालदेखि श्रीनेहा पोख्रेलले आफ्नै लगानीमा सञ्चालन गर्दै आएकी हुन्। 16 वर्षको उमेरदेखि नै यो संस्था सञ्चालन गर्दै आएकी उनले आफ्नो सबै कमाई यसैमा लगाएकी छिन्। यद्यपि अहिले उनलाई निरन्तर सहयोग गर्ने केही सहयोगी मन भएका दाताहरू पनि छन्। अब यस्ता सडक मानव उद्धार गर्न नपरे पनि हुन्थ्यो नि जस्तो उनलाई लाग्छ। यो उनले उद्धार कार्यमा दिक्क लागेर भनेकी होइनन्, न त घरमा नअट्ने भएर नै। उनलाई नेपाल सडक मानव मुक्त बनोस् भन्ने इच्छा छ। ललितपुरको एकान्त कुनामा रहेको यो संस्था अहिले भाडाको एउटा टहरामा सञ्चालन हुँदै आएको छ। मानसिक सन्तुलन गुमाएका व्यक्ति बस्नका लागि कसैले भाडाको घर दिन नमान्दा टहरोमै संस्था सञ्चालन गरेको उनको पीडा छ। कतै सरकारी जग्गा पाए उनले आफ्नो संस्था त्यही सार्ने उनको इच्छा छ। उनले संस्थाको लागि भनेर जग्गा नहेरेकै पनि होइनन्, तर मानसिक सन्तुलन गुमेको व्यक्ति राख्ने भनेपछि घर भाडा बढाउने अनि नदिने गरेको उनको तितो अनुभव छ। स्नेही काखमा आफ्नो तर्फबाट थोरै भए पनि बेला बेलामा सहयोग गर्ने केही दाताहरू छन्। उनको काम र संस्थाको अवस्था बुझेर संस्थामा आफ्नो जन्मोत्सव, विवाह उत्सव, वर्षगाँठ आदि जस्ता खुसियालीको दिनमा खुसी साट्न आउने पनि धेरै छन्। उनी 75 जनाकी आमा हुन्। अधपैसे महिलाहरूले पनि उनलाई आमा भन्छन्। उनको माया र स्नेहकै कारण उद्धार भएका केटाकेटी र उनकै आमा उमेरका महिलाले पनि श्रीनेहालाई आमा भनेर बोलाउँछन्।
आमा आउँदाखेरि थुन्से
हस् सर, म ल्याउँछु।
आउनु त हुनु होला। आमा आउनु त हुनु होला।
होइन, त्यहाँ सिद्ध्याउने बित्तिकै आउँछु।
थुन्से लिएर
थुन्से चाहिँ आज हुन्छ कि नभएर करण सरलाई म के अरे कमल सरलाई दिन पठाइहाल्छु नि है।
आमा घर जाने भनेकोले तपाईँहरूलाई चिन्ता भयो कि के हो?
छैन।
सुन्ने हुन्छ।
शून्य हुन्छ है? त्यही त सबैले सोधिराख्नु भएको छ, आमा घर जाने हो जाने हो भन्दै हुनुहुन्छ।
त्यहाँ फेरि मान्छे आउनुभयो, 10 मिनट भयो नि तपाईँलाई नै भेट्न चाहन्छु भन्नुभयो कि।
ए ए
अब हामीलाई अब यही उहाँले चाहिँ अलिकति चामल ल्याइदिन्छु भन्नुभएको छ।
भरियो आमा भरियो।
ए
त्यही सबैले भेट्न मन गर्सिन्छ होइन, भेट्न पाउन पनि अब यहाँ अलिकति उ भएको भएर नभए त पुग्थेँ होला म।
छोरीहरूले कति धेरै माया गर्ने रहेछ है तपाईँलाई।
मलाई एकदम धेरै माया गर्सिन्छ भने।
तपाईँ एकछिन जाने भन्दा पनि सबै छोरीहरू चिन्तामा देखेँ मैले।
हजुर त्यही त, 10 मिनट भयो नि आउनु भन्नुभयो।
हजुर
म आउँदिनँ, म यहाँ काम गरिरहेको छु भनेर भनेको।
हजुर।
10 मिनट भए पनि म तपाईँलाई नै भेट्न चाहन्छु, जसरी पनि आउनु भन्नुभयो कि उहाँहरूले।
ए हजुर।
अनि त्यही त हो नि, दिँदाखेरि कहाँ दिएँ मैले, कस्तोलाई दिएँ भनेर उहाँहरूलाई पनि सन्तुष्टि हुन्छ नि त म गएपछि।
हो हो। ओ हो हो।
अनि त्यो भएको भएर जानै पर्ने भयो।
ए
तर आउँछु म 10 मिनटमा, धेरै बेर लाग्दैन यहाँ आउनु,
ए हजुर।
10 मिनटमा म ठ्याक्क आउँछु। अनि उहाँहरूलाई डोको पनि ल्याइदिनु भन्नुभएको छ नि त, डोको पनि ल्याइदिन्छु दुईवटा तिनवटा, अनि सजिलो हुन्छ बोक्नलाई।
ए ए त्यही त सबै।
उहाँलाई पुगेकै छैन कि पालै पालो गरेको भएर बोक्या त छैन भन्दै हुनुहुन्छ।
हामीलाई पनि बच्चामा आमा सँगसँगै काम गर्न खुब रमाइलो लाग्थ्यो।
हजुर
यहाँ तपाईँको छोरीहरूलाई त्यस्तै रहेछ।
त्यस्तै एकदमै ज्ञानी हुनुहुन्छ हाम्रो बच्चाहरू चाहिँ, छोरीहरू अझ उता सानो सानो बच्चाहरू पनि छिट्टो है आमा बाई बाई गरेर पठाएको छ, हेर्छ न। एकदम सानो त्यो बलिलो बच्चाहरू हुन्छ नि, उहाँहरू बाई बाई हामी सुतेर उठ्दा आइसक है भन्नुहुन्छ कि।
हजुर।
आफ्नो करियर र आर्थिक अवस्था बलियो बनाउन लागि पर्ने उमेरमा श्रीनेहा भने बिरामी र बालबच्चाको उद्धारमा हिँडिरहेकी छिन्। आफ्नो जीवन उनीहरूकै सेवामा समर्पित गर्ने सोच छ उनको। भन्छिन्, यो उमेरमै म धेरैकी आमा भएको छु। आमा भनेको विश्वास हो, म उहाँहरूको विश्वास डगमगाउन दिन्न।
यङ, अहिले त म 26 वर्ष भएँ, जब मैले सुरुवात गरेको थिएँ म 14 वर्षको थिएँ होइन। मलाई अब म मच्योर भइसकेँ जस्तो लाग्छ कि। अनि मैले अर्को एउटा कुरा चाहिँ होइन, मैले उहाँहरूलाई मेरो जीवन सुम्पेको छैन जस्तो लाग्छ कि। मैले चाहिँ उहाँहरूलाई चाहिँ होइन, उहाँहरूसँग चाहिँ सेयरिङ गरिरहेको छु कि मैले मेरो जीवन। मलाई त्यो फिल लाग्छ। मलाई एक थोपा पनि लाग्दैन मैले मेरो जीवनलाई चाहिँ केही हुन्छ नि, मैले अनुदान गरेको छु, मेरो जीवनलाई मैले सुम्पिएको छु, मैले जीवनलाई आफ्नो होइन भौतिक कुराहरू इच्छाहरूलाई साइडमा राखेको छु, मलाई त्यस्तो लाग्दैन कि। एकचोटि मलाई सबैले सोध्नु भएको थियो कि होइन, तपाईँले किन तिलाञ्जली दिइराख्नु भएको छ तपाईँको जीवनलाई भनेर भन्नुभएको थियो। त्यतिखेर मेरो मनमा आएको थियो कि सुम्पिएँ कि होइन मैले यो जीवन मितेरी गाँसेकी हुँ, सबैको हाँसो मेरो बाँच्ने आधार, त्यसैले मुस्कान साटेकी हुँ। मलाई एकदमै इन्जोय छ क्या यहाँ।
यति बेला ललितपुरको धापाखेलमा धमाधम नेपाल स्नेही काखको नयाँ भवन निर्माण भइरहेको छ, जसको लागि उनीहरू आफै काममा खटिरहेका भेटिए। निकै नै जोसिला उनीहरू श्रीनेहालाई आमा भनेर बोलाउँदै काम गरिरहेका थिए भने कोही गीत गाउन व्यस्त थिए।
माया लाग्छ तिम्रो नै बेसरी, ढल्की जाला त्यो लाली जोबन। दिनको दिन भेट हुन्छ हुँदैन नगर्दो मन, माया लागेको होइन नभन। इसाराले बोलाउनु पर्दैन, माया नभई डराउनु पर्दैन। त्यसैले त बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न। लै लै पिरतीको मिठो तिर्सना। तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर। सक्दिन म अरूसँग जुनी काट्न त है, सक्दिन म जुनी काट्न त। तिमी सक्छौ र बाँच्न मेरो साथ बिना, म बाँच्न त के सोच्नै सक्दिनँ। Thank you.
ए बिस्तारै सक्नुहुन्छ नि?
सक्छु। ल बेलुकाले गर्नु न, बेलुका सबै
अझै माथि उठाउनु पुगेन, धेरै पुग्यो।
सक्छ कि यति जल्लो हाल्नु नि त।
यहाँ छ है मसिनो मसिनो।
होस् भयो आमा,
भयो भर्यो?
भरि भयो, भरि भयो।
भयो भयो छ।
ए ल ल, ओके, thank you.
पानी खाएर आउँछ है म।
जल्लो जल्लो यता राख्छ।
पानी खाने हो? म तिर्खा लागेपछि खाएर आउँछु है।
आउनु लडियो त अलिअलि गाह्रो छ यो, मलाई खनाउन आउँदैन कि, खनाउन आउँदैन।
गाह्रो छ है। हजुर।
अनि बोक्न चाहिँ सजिलो हुँदो रहेछ, खनाउन चाहिँ अब प्रोफेसनलै यसरी कसरी खनाउँछ होइन, आउँदैन, अलिक गाह्रो छ।
अँ, हो हो। तपाईँले बच्चा बेला यस्तो काम गर्नुभएको थियो कि थिएन?
बच्चा बेला
तपाईँ काठमाडौँमै जन्मिनु भयो है?
म काठमाडौँमै हुर्केको हो।
हजुर।
लुबु चाहिँ मेरो पुर्खौली घर हो होइन।
हजुर।
त्यहाँ यस्तो हरियो परियो देख्दा त असनहरू जस्तोमा हुर्क्या हो नि त म।
अँ।
अनि उहाँ कस्तो रमाइलो लाग्थ्यो कि जहाँ चाहिँ हरियै नभएको ठाउँमा हुर्क्या होइन। अनि यस्तो खेतहरू देख्दा त पुरै म त सुतेर पुरै खेत बिगार्दा थिएँ अरे कि मैले, त्यो रमाइलो लागेर त्यस्तो त्यस्तो थियो।
अँ। अँ।
यो यस्तो चाहिँ अब नेपाली स्नेही काखमै गरियो, तर रमाइलो भइरहेछ किनभने हरेक कुराको महसुस गर्न पाइएको छ नि त।
हजुर। है। हो हो।
ल यो गर्दाखेरि चाहिँ यतिको इफोर्ट लाउनु पर्ने रहेछ भन्ने कुराहरू सिक्न पाएको छ।
हजुर।
सिक्न पाउनु पनि ठुलो कुरा हो फेरि।
एकदम एकदम।
अनि
अहिले ठ्याक्कै सानो बच्चाहरू चाहिँ कतिजना छन् तपाईँकोमा?
4 वर्षभन्दा मुनिका चाहिँ हामीसँग 8जना हुनुहुन्छ, अनि एकजना 12 वर्षको छोरा अनि 6 वर्षको छोरी हुनुहुन्छ।
हजुर।
अब जन्मिनेवाला एउटा भइहाल्यो।
ए हजुर।
हजुर, बिस्तारै है छोरो, ल बिस्तारै बिस्तारै। माटो चाहिँ एकदम राम्रो हाल्दो रहेछ उसले।
उहाँको नाम चाहिँ के? राम्रो माटो हाल्ने मान्छेको नाम चाहिँ?
उहाँको नाम शोभा, नाम पनि शोभा, अनि शोभाविलो काम गर्नुहुन्छ।
छोरीको नाम? ए।
हामीले यो माटोहरू चाहिँ त्यहाँ अब अफिस बन्छ, त्यहाँ लाँदैछौँ। त्यहाँ सिद्धिएपछि यस्तै ढुङ्गाको उतापट्टि चाहिँ खाल्टो छ कि हो, त्यहाँ पुर्दैछौँ। अनि त्यसपछि चाहिँ यहाँ बन्नको लागि पनि रेडी हुँदैछ। यस्तै एउटा टरो बन्छ, अनि यहाँ एउटा त्यहाँ एउटा सेम सेम खालको बन्छ कि।
अहिले तपाईँहरू आमा छोरीहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
हामी छोरीहरू 16जना हुनुहुन्छ, म शुद्ध 17, अनि हाम्रो मिस गरेर 18 त्यस्तै। उहाँहरू हो मिना र गीता।
ए हजुर।
उहाँहरू भएपछि चाहिँ ढुक्क हुन्छ, अलिकति जोस छ, सबै मै गर्न सक्छु भन्ने खालको हुनुहुन्छ कि उहाँहरू चाहिँ।
अब नयाँ भवन बनेपछि नयाँ घरमा बस्न पाउने खुसीले उनीहरू निकै जोसिएर काम गरिरहेका थिए। आर्थिक समस्याका कारण राम्रा डोकोको अभाव देखियो। श्रीनेहाको छोरीहरूले आमासँग डोकोको माग गरिरहेका थिए।
नयाँ डोको ल्याइदिनु पर्छ आमा भन्नुभएको छ। अनि नयाँ डोको बुटहरू अब सबै इकोनोमिकली नै कुरा हो नि त, त्यसलाई बन्दोबस्त गर्न अलिक गाह्रो भइरहेको कि।
आमालाई तपाईँले के नयाँ डोको माग्नु भएको हो? ए।
को कोलाई चाहिएको छ नयाँ डोको? सबैलाई। पूर्ण तिमीलाई नयाँ डोको चाहिएको छ कि छैन? छ है।
सबैजनालाई नयाँ डोको? अरू चाहिँ के के चाहिएको छ तपाईँलाई?
अरू बुट।
बुट अनि?
त्यति हो।
ए त्यति भए खुसी हुनुहुन्छ।
बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा, सबले ल्याए खसी र बोको हाम्रो घरमा, बालबच्चा छन् भोको के पकाउँ तिउन करैमा, के दसैँ के तिहार गरिबको झुप्रो घर।
आमा तपाईँको छोरीहरूले त राम्रो गीत पनि गाउनु हुँदो रहेछ त।
कस्तो राम्रो गीत गाउनुहुन्छ उहाँ। अझै मिना नि गाइदिन्छु अरे।
गरिबीको कारणले भाइ पनि घरमा बस्दैन, गइ गयो कतार दुबईमा।
बेवारिसे सडक मानवलाई भगवानकै रूपमा आएर सञ्चालिका श्रीनेहा पोख्रेलले आफ्नो आधी जीवन नै व्यतीत गरेकी छिन्। उनको यो सत्कर्मलाई साथ दिनु हाम्रो पनि मानवीय कर्तव्य हो। आफूले सकेको जति सहयोग गर्न कसैले पनि नहिचकिचाउनुहोला। मानसिक सन्तुलन गुमाएका व्यक्तिलाई सहयोग गरेर उनीहरूको जीवनमा थप खुसी दिन जो कोही सहयोगी मनहरूले निस्वार्थ सहयोग गर्न विनम्र अनुरोध छ। तपाईँको सानो सहयोगले स्नेही काखको लागि ठुलो राहत मिल्नेछ।
हजुर
स्नेही काखका सदस्यहरूलाई सहयोग गर्न मन लाग्यो भने दर्शकहरू पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरूसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर हजुर। उहाँहरूले चाहिँ नेपाली स्नेही काख कुसुन्ती हाइट ललितपुर, यो लाइसेन्स बनाउने यातायातको नजिकै छ होइन, त्यहीँ आएर पनि हेरेर गर्न सक्नुहुन्छ। अनि म सम्पर्क नम्बर दिन चाहन्छु 9860012085। फेरि नम्बर भन्न चाहन्छु 9860012085मा कल गरेर कहाँ छ के छ भनेर आएर हेरेरै गर्न सकिन्छ।
उहाँहरूले चाहिँ कस्तो कस्तो किसिमको सहयोगहरू चाहिँ तपाईँहरूलाई गर्न सक्नुहुन्छ?
हामीलाई हरेक किसिमको सहयोग होइन, कसैले म महिनावारी एकजनाको मात्र औषधि हेरिदिन्छु भन्न नि सकिन्छ होइन, म एउटा बच्चालाई स्कलरसिप दिन्छु होइन, म एक बोरा चामल दिन्छु, 1 किलो चिनी दिन्छु, एउटा कपी दिन्छु, एउटा पेन्सिल दिन्छु, एनी उहाँलाई जे इच्छा लाग्छ त्यो सहयोग गर्न सकिन्छ।
Oh, you know you love me, you know you care. Sabu never, you every day. You my love, you my heart. I never, never, never be your heart away. I don't go the play, we just reach. Are you say she doesn't know then answer in mine. My first love that I put up first time when I'm a boy, baby, baby, baby.
हो अहिले भयो भन, कति बिताउनु भएको हो क्या?
Oh, natural it been mine, mine. रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, दुई मुटुको खुत्रुकेमा पिरिम भरौँला, दुनियाँको नजर लागे के पो गरौँला, माया बैगुनी नारायण नभई नहुने, सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन, माया बैगुनी नारायण नभई नहुने, लगाइहाल्यो टुना मुना जन्ते मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी।
आमाको जिउमा त राखेन नि।
जिउमा नलाग्दै हालिदिने। यहाँ हालिदिन्छु म।
यति नै असुविधा।
यो ल्याएर जाऊ होइन, धेरै
अरूको सुन्नु त यस्तो भइसक्यो।
कस्तो हिलो भएको त्यो पुरै माटो उठ्नु खानु ल, हातैले उयो खानु न।
कसको चप्पल यहाँ ल्याएको छ अहिले पुरिन्छ अनि ठिक्क हुन्छ।
खै कसको?
ए मेरो दिदीको छ।
मेरीको? किन यहाँ राखेको चप्पल? यहाँ कसको?
अहिले माटोले पुरिन्छ।
कसको त्यति उचाल्न सक्ने हालिदिनु होला नि।
यस्तै तल उ भएको है। तपाईँ बोकेको हुन्छ घुकेमा कसरी?
त्यो अर्को ल्याउनु।
यता बस्यो।
पहिला आउनु है, पहिला।
बिउ कहाँ गयो त?
राम्रो गर नि भयो भने दिदीले के गरेको?
गिलो रहेछ कि माटो। नयाँ डोको ल्याइदिनुपर्छ आमा भन्नुभएको छ। अनि नयाँ डोको बुटहरू अब सबै बनाउनु कुरा हो नि त, त्यसलाई बन्दोबस्त गर्न।
आमाले तपाईँले के नयाँ डोको माग्नु भएको हो?
ए
को कोलाई चाहिएको छ नयाँ डोको भनिदिनु त?
तपाईँहरू कसलाई नयाँ डोको चाहिएको छ?
अनि अरू
अरू के?
सबैलाई। पूर्ण, तिमीलाई नयाँ डोको चाहिएको छ कि छैन? छ है।
सबैजनालाई नयाँ डोको?
भयो।
तपाईँलाई यो उता जानुहोस्। तपाईँलाई पनि नयाँ डोको चाहिएको हो? ए अरू चाहिँ के के चाहिएको छ तपाईँलाई? बुट अनि त्यति भयो खुसी हुनुहुन्छ? ठिक्क बोक्नुहोस्, धेर नबोक्नुहोस्, गाह्रो हुन्छ। यहाँ तपाईँहरूमध्ये गीत पनि गाउनुहुन्छ अरे भनेर मैले सुनेको थिएँ, कसले गाउनुहुन्छ? हजुर, सबैले गाउनुहुन्छ? गाउनुहोस् न त, गाउँदै काम गरौँ, रमाइलो हुन्छ है। को गाउनु सुरु गर्नुहुन्छ? तपाईँ? ल
हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन माया